पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 7 मा रहेको कठान युथ क्लबले एक सामाजिक काम सुरुवात गरेको छ। कठान युथ क्लबका सदस्यहरूले थोरै थोरै रकम बचत गरेर र गाउँघरमा देउसी भैलो खेलेर जम्मा गरेको रकमले उदाहरणीय काम गरेको हो। विक्रम सम्वत 2066 सालमा स्थापना भएको यो क्लब यसभन्दा अगाडि नवदुर्गा बाल क्लब रहेको र अहिले यसको नाम पनि परिवर्तन गरी कठान युथ क्लब राखेको छ। क्लब भन्ने बित्तिकै हाम्रो समाजमा खेल खेल्ने, पिकनिक जाने र मनोरञ्जन गर्ने जस्ता कुरा बुझिन्छ, तर यो क्लबले अरूभन्दा छुट्टै सोचका साथ सामाजिक हितका लागि हुने काम गरेर टोलका अभिभावकहरूको मन जितेको छ। यो क्लबले यसभन्दा अघिल्ला वर्षहरूमा पनि बालबालिका र अभिभावकहरूलाई अवलोकन भ्रमण लगेका थिए भने यस वर्ष कोभिड-19 को जोखिमलाई मध्यनजर गरी भ्रमण कार्यक्रम सम्भव नभएकोले यस वर्ष देउसी भैलोमा जम्मा भएको रकमले समाजमा राम्रो काम गर्नुपर्छ भन्ने हेतुले टोलको पोलहरूमा बत्ती जडान गरेका छन्, जसले गर्दा सोही बाटो भएर रातको समयमा ओहोर दोहोर गर्नेहरूलाई सुरक्षित महसुस गराएका छन्। क्लबका अध्यक्ष नवीन सुवेदीले सक्रिय रूपमा लाग्ने भाइ बहिनीहरू र अभिभावकहरूलाई धन्यवाद दिँदै वडा, नगरपालिका र जनप्रतिनिधिहरूको साथ सहयोग पाए थप सामाजिक काम गर्न सहज हुने अपेक्षा गरेको बताउनुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ नवीन सुवेदी। हाम्रो चाहिँ यस कठान युथ क्लबको चाहिँ म अध्यक्ष। अनि हामीले चाहिँ सधैँको वर्ष वार्षिक उत्सवमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू, खेलकुदहरू राख्दै आइरहेका थियौँ। यो वर्ष पनि जस्तै अब यहाँको अभिभावकहरूलाई प्रत्येक वर्ष चाहिँ भैली खेलेको पैसाले अथवा उठाएर भ्रमण जाने कार्यक्रम राखिन्थ्यो। यो वर्ष चाहिँ सबै कुरा हामीले गर्न सकिएन। अहिले चाहिँ भैली खेलेको पैसाले अनि चाहिँ हामीले चाहिँ समाजमा केही नयाँ राम्रो काम गर्ने हेतुले चाहिँ के अरे पोलहरूमा चाहिँ लाइट हाल्ने कार्यक्रम चाहिँ सबै सल्लाह गरेर ल राखौँ लाइट हालौँ भन्ने सल्लाह भएर चाहिँ हामीले आज लाइट राख्ने कार्यक्रम राखेका छौँ। यहाँ तल पवाकुलादेखि माथि नर्को ढिकभन्दा तल 30-40 घरधुरीलाई चाहिँ लाभ हुने हिसाबले चाहिँ हामीले प्रत्येक पोलहरूमा यहाँ देखिरहनु भएको छ, प्रत्येक पोलहरूमा चाहिँ लाइट राख्ने कार्यक्रम राखेका छौँ होइन। यसले चाहिँ यस रातिको समयमा अलिकति हाम्रो समाजलाई अलिक सेफ पनि हुने, सेक्युरिटी पनि प्रदान हुने अनि अलिकति रमाइलो पनि हुने, उज्यालो हुनाले भनेर हामीले चाहिँ आज राखेका छौँ। यो कार्यको लागि चाहिँ क्लबका सम्पूर्ण सक्रिय भाइहरू, सम्पूर्ण सदस्यहरू एकदम खटिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरी अभिभावकहरूले एकदम ठुलो सहयोग गर्नुभएको छ। यस्तै सहयोगहरू चाहिँ अभिभावकहरूले गर्दै जानुभएमा चाहिँ हामीले चाहिँ अरू अरू यस्तै सराहनीय कामहरू चाहिँ यस्तै राम्रो एउटा पोजिटिभ कुराहरू चाहिँ जस्तै समाजलाई एउटा सकारात्मक कामहरू यस्तै दिन सकिन्छ। यसको लागि चाहिँ हामीले ओडाबाट त्यसपछि नगरपालिकाबाट तथा जनप्रतिनिधिहरू सबैले हामीलाई यस्तै अरू अरू काममा पनि सहयोग गरिदिनु हुन चाहिँ हामीले अनुरोध गर्दछौँ।
बलियो भाँडा हो नेपालमा सबभन्दा बलियो भाँडा हो कि यो? गाडीले कुद्दा पनि केही हुँदैन।
यो क्लबले सामाजिक काममा लागेर साँच्चै गाउँ, टोल, नगर र देशलाई पनि विकास गरी परिवर्तन गर्न असम्भव नभएको सन्देश दिएको छ। यस क्लबका सचिव सञ्जय घर्तीले रामपुर नगरपालिका र वडा नम्बर 7 मा मात्र सीमित नभई बाहिर पनि कार्यहरू गरेर विकासको बाटोमा लक्षित गराउने दीर्घकालीन योजना बनाएको र सहयोग गर्न चाहने व्यक्ति संस्थालाई सहयोग पनि अपिल गरेका छन्।
दिनहरूमा पनि यस क्लब चाहिँ अलिकति माथि जाने हिसाबले चाहिँ हामीले दीर्घ योजना गराएका छौँ कि पछि पनि क्लबले चाहिँ कुनै समाजमा यो रामपुर नगरपालिका 7 भित्र मात्रै नपरेर बाहिर पनि केही सहयोग गर्ने चाहिँ अपेक्षा अनुसार चाहिँ हामीले अब कतैबाट चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ अलिकति क्लबलाई चाहिँ माथिल्लो स्तरसम्म पुर्याउँ भन्ने चाहिँ योजना छ। यो चाहिँ सामान्य सुरुवाती हो। हाम्रो चाहिँ विगतका दिनहरूमा अझै विकसित कामहरू गर्नेछौँ भन्ने चाहिँ अपेक्षा छ। त्यसमा चाहिँ तपाईँहरूको साथ र सहयोग चाहिँ भइराखेको छ।
यस क्लबले खेलकुद, मनोरञ्जन र पिकनिक जस्ता काम भन्दा पनि सामाजिक कार्य गर्ने विशेष लक्ष्य लिएकोमा अन्य सङ्घ संस्थाले पनि यस्तै कार्यहरूमा जोड दिए समाज परिवर्तनमा सकारात्मक सन्देश जाने देखिन्छ।